के हेल्प गर्नु पर्यो होला?
सुन्नुहोस् न दाइ, मलाई उहाँ माथिसम्म पुऱ्याइदिनुहोस् न।
ए भइहाल्छ नि, हुन्छ।
हेलो बेबी, कहाँ हो कि तिमी?
म यहाँ गेट बाहिर आइपुगिसक्यो।
यति एक घन्टाभन्दा बढी भइसक्यो तिमीलाई कुरेको। छिटो आउ न हो, छिटो आऊ, छिटो। ल ल ल, छिटो आऊ, छिटो।
Sorry baby.
कति ढिलो गरे क्या बेबी तिमीले त लास्ट।
Sorry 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 sorry.
भयो भयो, बस अब। लास्ट ढिलो गरे क्या तिमीले अनि यार। के छ त बेबी तिम्रो हालखबर?
ठिकै छ बेबी, अनि हजुरको?
मेरो पनि सबै ठिक छ। के गर्नु, आजभोलि एकदमै कामको महामारी, एकदमै काम गर्नुपर्ने छ, अब के गर्नु यस्तै हो। अनि तिमीले आजभोलि मलाई कल पनि गर्दैनौ त किन? तिम्रो अर्कै बोयफ्रेन्ड छ क्या हो?
त्यस्तो होइन कि बेबी, मेरो अनि टाइम मिल्दैन, काम हुन्छ, कलेज जानु पर्यो।
अनि बेबी मलाई कति माया गर्छौ नि तिमीले?
धेरै गर्छु नि बेबी।
हो र बेबी?
हो नि बेबी।
ल ल, देखाउ त देखाउ।
कस्तो देखाउने हो र? एकछिन है बेबी। हेलो बेबी, ए काम परेर आउनु भ्याउँदैन आज, भोलि आउँछु नि है बेबी। अँ भोलि आउँछु म। ओके, म अहिले बिजी छु एकछिन। ल ल बाई, म अहिले बिजी छु, राख्छु है।
कसको फोन आएको थियो?
घरबाट फोन आएको थियो, घरमा आमा सन्चो हुनुहुन्न रे। म घर जान्छु है बेबी, इमर्जेन्सी काम पऱ्यो, पछि भेट्छु नि है बेबी।
भर्खरै 2 घन्टा कुरेर तिमीले बल्ल बल्ल आएको छौ, अनि कति छिटो जान्छ बेबी तिमी?
होइन होइन कि इमर्जेन्सी काम पऱ्यो, जान्छु कि बेबी है, पछि भेट्छु नि है प्लिज।
ल ल बेबी, ल हुन्छ।
ओए ओए, उता हेर त, त्यो सुरजको गर्लफ्रेन्ड हो।
अँ यार, त्यो त सुरजको गर्लफ्रेन्ड हो नि, अस्ति भर्खर मैले त्यसलाई पुऱ्याएर गएको।
तिनीहरू त रिलेसनसिपमा थिएन।
खै यार, फोन गरेर सोध्नु पर्छ एकछिन, पक्कै म फोन गरेर सोध्छु। हेलो सुरज, तिम्रो ब्रेकअप भयो र? अनि तिम्रो गर्लफ्रेन्ड त यहाँ अर्कोसँग डेटिङ बसिरहेको देखेँ त मैले त। विश्वास नलागे आफै हेर्न आऊ।
ओ किन हो, के भयो, के भयो, के भयो यार? मलाई फोनमा के भनेको छ तिमीहरूले यार?
तैँले हाम्रो कुरोलाई नपत्ताको होइन, उता हेर तेरो गर्लफ्रेन्ड अर्कोसँग डेटिङ बसिरहेको छ।
हँ? मैले सोचेको पनि थिएन यार मलाई उसले विश्वासघात गर्छ भनेर। मैले यति धेरै माया गरेको थिएँ यार।
के गर्ने त साथी, यो दुनियाँमा आफूले सोचेको जस्तो केही हुँदैन रहेछ।
हो यार साथी, सोचे जस्तो केही हुँदैन। जसलाई आफूले एकदम धेरै विश्वास गर्छन् उसैले विश्वास गर्छ।
हो यार, हो रहेछ यार।
सानो, यति वर्ष भइसक्यो रिलेसन बसेको, बिहे गर्नु होइन अब?
गरौँला नि बिहे, किन हतार? जिन्दगी अझै लामो छ, के के गर्न बाँकी छ। लाइफ के छ र, रिल्याक्स गर्ने हो, हिँड्ने हो।
सधैँ भेटेर नि भएन नि, यति जहिले यसो भेटेर मात्र नि भएन नि त। अनि तिम्रो मेरोबाट
म पछि भेट्छु तिमीसँगै।
को यो केटी? तपाईँलाई म त्यति धेरै माया गरेर, त्यति धेरै विश्वास गरेर तपाईँले आजै दिन त्यस्तो।
भनिस् रे विश्वासघातको कुरा रे, तँलाई याद छ त्यो दिन? थाहा भयो नि तँलाई, त्यो सबै मेरो साथीहरू थियो। तैँले विश्वासघात गरिस् कि मैले विश्वासघात गरेँ? त्यो साथीले तँलाई कति माया गर्थ्यो, के तँलाई थाहा भयो दुःख पीडा कस्तो हुँदो रहेछ? आफ्नो मान्छेले घात गर्दाखेरि मेरो साथीले कस्तो भयो होला? त्यसैले त्यो बदला तिर्नलाई मैले तँसँग बदला लिएको हो। उहाँ मेरो माइजू हो, त जस्तो मैले अरूको जिन्दगीसँग मैले खेल्न जानेको छैन। त्यसैले तँलाई थाहा भयो होला नि मनको पीडा कति आफूले पर्दा कस्तो हुँदो रहेछ भनेर। त्यही भएर अरूको जिन्दगीसँग खेलवाड गर्न नसिक कहिले पनि। हेलो एभ्रिवान, सबैजनालाई धन्यवाद। यो भिडियो मन पराइदिनु होला, लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि तपाईँलाई यो भिडियो कस्तो लागेको छ प्लिज कमेन्ट पनि गर्नु होला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने अनि फेरि हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। तब तक सबैजनालाई बाई बाई।